हेलो गाइस, हेलो नमस्ते। हजुरहरूलाई एकदम मेरो पेजमा, मेरो च्यानलमा एकदम तपाईहरुलाई स्वागत। र हजुरहरू कस्तो हुनुहुन्छ? I hope तपाईहरु सबै ठिकै हुनुहुन्छ होला है। र म पनि ठिकै छु। र आज हामी चाहिँ जाँदैछौँ धोत्रे। दिदी, आज हामी कहाँ जाने हो?
खै भन्नु चाहिँ सुनादा भनेको छ, धोत्रे पनि जाने भन्दै थियो, कता कता हुन्छ। सुनादाबाटै थाहा पाउने हो, थाहा छैन।
आजको हाम्रो टुर चाहिँ यता हाम्रो फुपालाई भेट्नु जाने। कुन चाहिँ फुपा पो हो दिदी?
माइला फुपा।
माइला फुपालाई भेट्नु जाने टुर भएको छ। अहिले चाहिँ हामी खरसाङमा छौँ हो। अनि अब चाहिँ हामी माइला फुपालाई भेट्नु जाने हो धोत्रे। अनि फर्स्ट सुनादा गएर त्यहाँदेखिको पनि के के काम छ, छिटो भयो भने चाहिँ जाने भनेर चाहिँ गरेको छौँ। अनि अब हामी चाहिँ यहाँबाट दुईजना त मेरो बुढा र भेना त निक्लिसक्नु भयो। अनि हामी तिनजना चाहिँ रहेको छौँ, म भान्जी, म र दिदी चाहिँ। अब हामी पनि निक्लेको, उयो पछ्याउँदैछ, यो पछ्याउँदैछ। अनि अब चाहिँ हामी निक्लेको र बाटोमा भेट्नेछु हजुरहरू। बाई। लु न दिदी, छिटो छिटो। ल अब फाइनली हामी निक्लेको। आज चाहिँ उहाँ हेर्नु नि बच्चाले पछ्याउँदैछ। आज चाहिँ फेरि फोन माग्दैछ, दिइहाल, फोन हेर्दै बस्ने अरे। अनि तपाईँहरू मेरो च्यानलमा, मेरो पेजमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई, मेरो पेजलाई फलो अनि सब्सक्राइब गर्नु नभुल्नु होला। र यहाँ पछि देख्नुहुँदै होला मेरो आमाजु र भान्जी। ए थाक्यो यो उकालो हिँड्दा। देव रिसाउँदैछ यहाँ हामी ढिलो भयो भनेर, ढिलो गरे अरे। गाडी हेर्नुहुँदैछ भेनाले। हाम्रो गाडी राख्ने जग्गा चाहिँ यो मोटेल, के पो मोटेल नि।
मोटेल पाथा साथी मोटेल।
ल अब चाहिँ हामी यताबाट सुनादा, त्यहाँदेखिको सुनादादेखि ओह्रालो धोत्रे, अनि हामी हुने भयो थोत्रे भन्दा त।
गाडी हो।
कहाँ हो धोत्रे जानुभयो भने लु भाग्न, यो लु गाडी धुनु कि हाल्नु
भाँडा धुनु भन्नु आँट्यो।
खालि भाँडा हर्न लगाउने है पुरा।
गाडी धुँदा ओर्दा सुनादामा के के किन्दा ओर्दा ठिकै हुन्छ।
र बाटोमा आइपुग्दा चाहिँ ट्रेन भेट्यौँ हामीले हो। र चाहिँ हामीले भिडियो गऱ्यौँ। यहाँ हेर्नुहोस्, ट्रेनभन्दा अगाडि चाहिँ हामी जान्छु भनेको अलिक जामजाम रहेछ हो। अनि त्यही भएर चाहिँ हामी फेरि ट्रेन पछि नै रह्यौँ। फेरि पनि देवले स्पिड यसरी कुदायो होइन। त्यहाँदेखिको कसो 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 गरेर ट्रेनको पछि होइन, हामी पछि ट्रेनको अघि जान्छौँ भनेर स्पिड कुदायो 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 कुदायो। देवले स्पिड कुदाएर हामी फर्स्ट रह्यौँ र ट्रेन रह्यो पछि। कति मजाको देखेको हेर्नु नि। र सुनादा आएर चाहिँ के के किन्नुपर्ने, अब हो फुपालाई के के लगिदिने भनेर चाहिँ किन्नु निक्लेको थिएँ। निक्लिँदा चाहिँ फेरि ट्रेन भेटेर चाहिँ मैले अन्तदेखि भिडियो गरेको। आज चाहिँ नजिकबाट गरिदिएको नि, तपाईँहरूलाई नजिकबाट देखाइदिन्छु भनेर चाहिँ।
बाटो दामी छ।
हामी चाहिँ अब धोत्रे लाग्यौँ, ओह्रालो रङ्गुल ओह्रालो लाग्यौँ हामी चाहिँ। अब बाटो त राम्रै भएछ, यो त यस्तो चाहिँ थिएन खदङ खदङ।
दामी छ नि तलैसम्म।
अब धोत्रे लाग्यौँ।
छिराउँछ होला है।
फाइनल्ली हामी आइपुग्यौँ धोत्रे। धोत्रे आइपुग्यौँ हामी फाइनल्ली है भेना।
मलाई पनि खिचेर देखाउनु नि।
होइन हामी धोत्रे आइपुग्यौँ होइन।
खै हाम्रो सामान खै हाम्रो
यहाँ हालेको छ सबै, हाल्यो होइन दिदी त्यहाँ?
हालेको छैन, हाम्रोमा छ त।
आइए घुँडो दुखो घुँडो। अब यहाँबाट अलिकति हिँड्नुपर्छ उहीँ तल हो। फुपा चाहिँ बुढो हुनुहुन्छ नि त।
हाम्रो दुसरी बसेको खै
अनि चाहिँ
मान्छेका
यहाँ हेर्नु नि काँक्राको झ्याल चाहिँ यति बेसी, काँक्रा पनि फलिरहेको रहेछ।
सखरखण्ड रातो फुल, रातो सहरखण्ड फुल, कुचम्बर हो कि।
हामी चाहिँ सरप्राइज आइदिएको, सरप्राइज कसैलाई नभनिकन आएको नि त हामी चाहिँ। नमस्ते।
हजुर छ माछा।
माछा पनि छ यहाँ? छ होला। ऊ ए ऊ तलतिर रहेछ।
हजुर छ त।
ऊ रहेछ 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 रहेछ। किन यो झारो चाहिँ?
त्यो ठुलो भयो कि अन्त टाइट होस् भनेर बस्नु न बस्नु।
ए त्यस्तो गर्नुपर्छ।
हजुर यहाँ छैन माछा त।
ऊ मागुर हो?
धमिरो देख्छ। हजुर
ए ऊ मागुर माछा पो रहेछ यहाँ त।
होइन यो सबै त मागुर होइन, यहाँ 6-7वटा छ हौ।
मागुर माछा पो रहेछ त। हामी फाइनल्ली आइपुग्यौँ धोत्रे। अब फुपालाई भेट्नु। ए म देवकुमार भन्नुहुँदैछ त।
ल ल
हुन्छ।
भाइ आउनु यता।
के म ठगाउँछु अहिले।
अझै ठेगाउनु भएन। साइलाको छोरा कान्छा
हजुर
मलाई चिन्नुभयो?
देवकुमार।
हजुर, खै
ल अन्त मेरो बाजे म गर्छु।
निकै साह्रै छ तपाईँहरूलाई चिन्नु त झन्।
नमस्ते फुपा, म चिन्नुभयो? देवकुमारको जान ज्यू।
देवकुमारको वाइफ।
यो देख्नु नदेख्नु आँखा।
हजुर देवकुमारको वाइफ।
ए
कहाँ कहाँबाट आएको तिमीहरू? तिमी कुन जग्गा?
किताम,
तिमीहरू किताबबाटै
कितामबाट।
रिना दिदीको छोरी
चिन्नु भएन नि फुपाले। फुपा
है,
ठिकै हुनुहुन्छ?
म तपाईँको सालो क्या त किताबमा साइलाको छोरा कान्छा।
रिना दिदीको छोरी होइन? कत्रो भएछ आम्मामा। उसको आमा उतै छ है? अस्ति नै बात मारे।
चिन्दिनँ नि अब त, कहाँ चिन्नु?
ए आउनुहुन्छ?
खोइ चिन्नुहुन्न?
साइलाको छोरा कान्छा
कान्छा
मलाई चिन्नुभयो?
कहाँ चिन्छु होला?
चिन्दैन नि, अहिलेदेखि अहिले बिर्सिहाल्छ।
राधिका।
यो राधिका त अब चिन्छु तपाईँले भन्दा,
देवकुमार,
देवकुमार चिन्छु।
देवकुमारको जान हो म।
कहाँ हो कहाँ मलाई पत्ता लाग्दैन।
राधिकाको जान बिर्सिनु हुँदो रहेछ नि त है।
कहाँ हो
हजुर
बस बिर्सिनु हुँदो रहेछ नि त।
थियो पहिला चिन्थेँ हो, पहिला त्यहाँ बसेको पनि आएको पनि तल घरमा पनि गएको सब आउजाउ थियो।
खुट्टाहरू के सुन्निँदो रहेछ है।
अब चिन्नु भयो नि मलाई।
चिनेँ कि तर राम्रो पहिचानेको छुइनँ।
हामी पनि त बुढो भइसक्यो फुपा। पहिलासँगै बिरालो खेलाउँदै अझै याद छ।
के छ यो भन्थ्यो हो,
हजुर हाम्रोमा रक्सी बेच्थ्यो।
म को चिन्नुभयो?
कहाँ चिन्नु अब मैले हेर्नु त।
पहिला पहिलाको।
खोर्सानी फलेको देखेर म छक्कै परेँ। यत्रो घरमा कति बेसी फलेको छ खोर्सानी। कसलाई मनपर्छ पुरा खोर्सानी चाहिँ यो फलेको छ। यहाँ हेर्नुहोस्, परतिर पनि पुरै खोर्सानी खोर्सानी खोर्सानी, यता पनि खोर्सानी। यो त पुरा पिरो हुन्छ होला है दिदी। त्यो काँक्राको झ्याक पनि त कत्रो छ भनेको त। ए अझै उता पनि जुगा लाग्छ अरे दिदी। आमा उहाँ हेर्नु न, ऊ कत्रो। आमा उहाँ हेर्नु, आम्बो ऊ तलतिर पनि हेर्नु न ऊ। ऐसला यस त्यस्तै काँक्रा पुरा मनपर्छ मलाई। आइसला ए यस्तो काँक्रा हौ क्या मिठो हुन्छ। ए ऊ यहाँ झन् लक्सतम जस्तै फलिरहेको रहेछ। ऊ एउटा काँक्रा क्या बेसी फलेको रहेछ यहाँ। आम्बो छोड्नु न, यहाँ भित्र भित्र पनि फलेको छ होला है।
यहाँभित्र
खै आमामा ऊ काँक्रा हेर्नु, काँक्रा त क्या बेसी फलेको छ। ऊ तलतिर झन् डल्लेहरू रहेछ। ऊ काँक्रा त डल्लेहरू फलेछ है यहाँ चाहिँ। ऊ परतिर हेर्नु,
त्यो सकेको र फल्यो तल्लो भएको।
तलको हो। रुख टमाटर पनि रातो हुँदो रहेछ।
हाम्रो पनि फल्दैन।
उसलाई चाहिँ मैले फुच्चीमा देखेको, सानो थियो, 3-4 वर्षको थियो होला हौ। कति वर्ष? 3-4 वर्ष होइन, 5-6 वर्षको थियो होला हौ। बेलबोटे आउँदा सानो थियो, यत्रो भएछ।
मैले किन्नु त बिर्सिसकेको चाहिँ। हुन्छ है।
ऊ करेला पनि फल्दो रहेछ, ऊ करेला पनि रहेछ।
सिङ्गल हो क्या सेलरोटीले चाहिँ। नभए टोँडोले पात।
चियासँग तिमीले चाहिँ के खाएको? काँक्रा खाएको? यो चाहिँ मैले नयाँ चिज देखेँ यहाँ, ऊ चियासँग चाहिँ काँक्रा खानु पर्दो रहेछ है साथीहरू। नयाँ चिज चोप्दै खाँदैछ उसले त। के हो तिम्रो नाम त? रिया है कि दिया? रियाले चाहिँ ऊ यहाँ चियासँग चाहिँ, चिनीको चियासँग चाहिँ काँक्रा चोप्दै खाँदैछ।
अहिले खोज्यो भने छ होला
ए यो चाहिँ म लानुको लागि नि काँक्रा पाएँ मैले। कलिलो, मलाई चाहिँ छिप्पेको काँक्रा मन पर्दैन, अन्त त्यही भएर चाहिँ
तर भेनाले फेरि मन पराएर खाइहाल्यो।
भेनाले लान्छु भन्नुहुँदैछ यो काँक्रा चाहिँ। म चाहिँ तर दिँदिनँ यो काँक्रा चाहिँ। ऊ भेनाले यो के गर्नुहुने अरे भेना?
माछा के गर्छ अरे? खोइ माछा हेरौँ।
मागुर पनि रहेछ माछा।
खोइ कहाँ रहेछ मागुर?
ऊ छ त यहाँनिर।
एउटा मागौँ न मैले। तिमीले
अँ मागुर त 5वटा जस्तो मात्रै छ अरे, 5वटा जस्तो भने 7वटा जस्तो त्यस्तो भन्नुभयो।
बच्चा रहेछ, बच्चा
ऊ
मसिनो बच्चा रहेछ। यो बच्चा त सब तुरिन्छ नि ठुल्ठुलोले।
उयो झाडु किन राख्नु भएको भनेको कि खकुलो भएर चाहिँ उयो गरेको अरे।
साइडमा उनीहरू फुल्लिनुलाई
यो सानो सानो पनि रहेछ उहाँ हेर्नु न।
त्यही त बच्चा भनेको, त्यो खाइदिन्छ नि, त्यसले खान्छ नि।
मेरो माया जस्तै। अब चाहिँ हामी फर्क्यौँ धोत्रेबाट पनि।
थोत्रे भयो, धोत्रे पो
धोत्रेबाट मैले भनेको थिएँ नि अघि।
धोत्रे आएछ, थोत्रे भयो हामीले
धोत्रेबाट हामी चाहिँ फर्किँदैछौँ अहिले।
रात परिसक्यो, कहिले घर पुग्नु? अंशिकाले सुनादामा पैसा छ अरे कि भेस्ट किन्छ अरे, भोलि लाउने भेस्टै छैन अरे, बर्थडेमा पनि किन्दैन अरे, र चाहिँ लुगै छैन अरे।
पर्दैन। के को बर्थडे? अब योपालि त बर्थडे हुँदैन, पोहोरै भनेको त, पोहोरै भनेको क्या,
अब के को बुढो भएको बर्थडेमा पनि जान्छ होइन खाना?
पोहोरै नगर्ने बर्थडे भनेर एकदम हर साल भनेर पोहोर पराल पहिला गरेको थियो होइन, हामीले खसी काटी काटी गरेको, अर्को पालि त गर्नु पर्दैन भनेर।
यता भेना चाहिँ साह्रै बेसी गनगन गर्नुहुन्छ। उहाँ भेना चाहिँ पुरा बेसी गनगन गर्नुहुन्छ। उहाँ चाहिँ जेठा भेना हुनुहुन्छ कि पुरा गनगन गर्नुहुन्छ।
खै
निक्ल्यौँ माथि मेन रोड हामी अब चाहिँ
रङ्गुल फटक।
किन्छु भनेको होइन,
रङ्गुल फाटक आइपुग्यो। अब चाहिँ हामी फ्रुट अट्टरिका रङ्गुल फाटक आइपुग्यो।
फ्रुट किन्छु भनेको होइन,
अब हामी चाहिँ अब चाहिँ फेरि खरसाङतर्फ।
पहिला आने भएन कि
अँ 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 सानो
तिम्रो।
हामी चाहिँ यहाँ सोनादामा च्याट बक्स भन्ने एउटा अब कफी सप जस्तो रहेछ।
लु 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 हामी चाहिँ यहाँनिर
अनि यहाँ निक्लेर चाहिँ यो चाहिँ मैले एकजना अभिषेक भाइकोबाट युट्युबमा देखेको थिएँ र त्यही भएर चाहिँ मलाई यो च्याट बक्समा जाउँ न, कफी सफी खाउँ भनेर चाहिँ भने होइन। त्यही भएर चाहिँ लु नि त जाउँ भनेर चाहिँ निक्ल्यौँ हामी। यहाँनिर निक्लेको यस्तो रहेछ जग्गा होइन, राम्रो लाग्यो, मजाको लाग्यो।
के पाउँछ यहाँ चाहिँ खासै चाहिँ
अनि हामी चाहिँ यहाँ आएर यसो बस्यौँ, अर्डर सर्डर गऱ्यौँ।
हुन्छ।
कस्तो दामी रहेछ भन्दैछु मैले। ल के खाने, लु अर्डर गरौँ है भन्दैछु मैले दिदीलाई। दुईजना चाहिँ आएकै थिएन नि त, हेरेको नि यसो हेरेको त्यहाँनिर छेउमा यस्तो दामी दामी हुन्छ नि खुट्टामा लगाउने इयरिङ्स, क्लिप्स, हेयरब्यान्ड, राम्रो राम्रो अब हुन्छ नि हातले बनाएको चिजहरू रहेछ नि त त्यहाँ राखेको। अन्त हामीले चाहिँ यसो हेऱ्यौँ, राम्रो राम्रो रहेछ, मन पर्यो। कस्तो दामी हेर्नु न इयरिङ्स कस्तो दामी दामी रहेछ। यसरी यो चिजहरू हेर्दै हामीले त्यहाँदेखिको त्यो एउटा हेर्नुहोस् ल, यो कति दामी छ यहाँनिर। ए यो होइन अर्को, कस्तो दामी दामी इयरिङ्सहरू पुरा मन पर्यो। कतिवटा त के हो राम्रो हेरिनँ पनि, यो इयरिङ्स चाहिँ साह्रै दामी लाग्यो। मैले किनौँ कि भने फेरि म यत्रो ठुल्ठुलोहरू लाउँदिनँ नि त, त्यही भएर चाहिँ अन्त आ भनेर राखिनँ, मैले लिइनँ। भान्जीले पनि हेरिरहेको छ, उसलाई पनि पुरा मन पऱ्यो अरे। अब हेयरब्यान्ड हेर्नु न कस्तो दामी हेयरब्यान्डहरू छ, मजा मजाको। कसले बुनेको होला यो त पुरा सोध्नु मन पऱ्यो, तर सोधिनँ हामी, सरम लाग्यो नि त, अनि चाहिँ सोधिनँ। कस्तो राम्रो हेर्नु, पुरा दामी मन पऱ्यो। 170 रहेछ यसको दाम चाहिँ, मन पऱ्यो मलाई चाहिँ। क्लिप हेर्नु न कस्तो राम्रो। दुईजना पनि वासरुम गएर आउनुभयो। त्यहाँ गएर हेर्न के अर्डर गर्नु भन्दैछ एउटाले। र यसरी अर्डर गरेर बर्गरहरू मगायौँ हो, र यसरी इन्जोय गऱ्यौँ। र बेलुकाको खानासाना पनि यतै खाएर हामी चाहिँ अब लागेको बाटो, र यसरी फोटोसोटो खिच्यौँ। र आजको लागि यति नै। हजुरहरूलाई भोलिको भ्लगमा फेरि भेट्नेछु। Thank you so much. जो पनि नयाँ हुनुहुन्छ मेरो पेजलाई लाइक, सब्सक्राइब, फलो गरिदिनु नबिर्सिनु होला। Thank you.